शिशिरलाई ठुली आमाले त मेरो घर आउनु पर्दैन भनेर अहिले भने ठुली आमाले शिशिरलाई लखाटिसकेको छ। शिशिरको बुवाले भने ठुली आमालाई तपाईँको घर मेरो छोरा आयो किन, मेरो छोरा म बिग्रिसकेको छ भनेर भनिसकेपछि अहिले भने ठुली आमाले त मेरो घर आउनु पर्दैन भनेर त्यहाँबाट पनि लखाटिसकेको छ। बसन्त र मधु भने अहिले हराएको पैसा पनि खोजेर लिएर आउँदै गर्ने क्रममा भने शिशिरलाई भेटेका छन् बाटोमा। अहिले बाटोमा भेटिसकेपछि शिशिरले मधु र बसन्तलाई भनेका छन् कि म अब तपाईँहरू घर कहिले नै आउँदिनँ, मलाई ठुली आमाले त मेरो घर कहिले नआइज भनेर भनेका थिए भनेर भनेपछि मधुले भन्छन् कि तपाईँ हाम्रो घर जाँदाखेरि मधु र बसन्तको धेरै याद आयो भनेर होला नि तिमीलाई तपाईँलाई नआउनु भन्नुभएको भनेर भनिसकेपछि अहिले भने शिशिरले ए मैले त्यो कुरामा त सोच्नै बिर्सेछु भनेर शिशिरले भनेका छन्। अहिले भने शिशिर, मधु र बसन्त घर आएको कुरो घरमा गएर मम्मी र बाबालाई सुनाउँदाखेरि अहिले भने बाउले भनेका छन् कि अब शिशिर र मधुले मेरो उठीबास लगाउने भए, किनकि ठुली आमाको सबै भाँडाकुँडा सबै सामानहरू अहिले भने शिशिरको बुवाले भने सबै भाँडाकुँडा सबै सामानहरू बाहिर निकालिदिएर घरमा ताला लगाइदिएका थिए। साथीहरू, अहिले शिशिरको बुवा भने एकदमै धेरै डराइराखेका छन् कि अब मधु र बसन्तले मलाई अब छोड्दैनन् भनेर भनिरहेका छन्। अब फेरि मेरो बेइज्जती गर्ने भए, अब मलाई त्यत्तिकै छोड्दैन, आउनु तासै हातखुट्टा समातेर म माफी माग्छु भनेर भनिराखेका छन्। साथीहरू, अहिले बसन्त र मधु भने घर पुगिसकेपछि देख्छन् कि सबै भाँडाकुँडा सबै ग्यास चुलो लगायत सबै सामानहरू बाहिर आँगनमा परिरहेको र यतिकैमा यो एपिसोड भने सकिन्छ। आमा तपाईँले के गर्नुभएको ल यस्तै प्रश्नहरू सोध्दै गर्ने क्रममा भने आमा केही बोलिरहेका हुँदैनन्थे। अब के हुन्छ होला त साथीहरू? अब शिशिर र बसन्तीले के गर्छन् होला त ठुलो बुवालाई? साथीहरू, त्यो हेर्नको लागि भने अब हामीले एक हप्ता कुर्नै पर्ने हुन्छ। साथीहरू, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो यस च्यानल नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला।